भन्नु त।
केवाइसी अपडेट गर्नको लागि हजुरले चाहिँ वाट्सएपको कलको मुनिपट्टि हेर्नु, आइकन पाउनु भएको होला।
मेरो केवाइसी अपडेट गर्नुपर्छ?
हजुर हजुर।
ए होइन, मेरो अनि फेरि कारोबार त भइरहेछ त अनि।
सर,
अनि मेरो कारोबार त भइरहेछ त अनि।
यहाँबाट जुन हजुर कारोबार भइरहेको छ नि, यहाँबाट हजुर केवाइसी एक्सपायर भइसकेको छ सर। रिन्यू नगरेपछि हजुरको यहाँबाट कारोबार बन्द गरिदिए हुन्छ सर।
ए अनि मैले अघि बिहान पनि ट्रान्जेक्सन गरेको त अनि।
हजुर सर, हजुरले चाहिँ बिहान गर्नु भएको थियो सर। अघि हामीले कल गर्दाखेरि हजुरको केवाइसी अघि नै एक्सपायर भयो, त्यही भएर हजुरले अघि कल गरेको थियो सर।
ए केवाइसी एक्सपायर हुने बित्तिकै फुत्तै कल गरिहाल्नु भएको तपाईँहरूले?
हजुर सर।
ए, अब मैले के गर्नुपर्छ त त्यसको लागि?
त्यो केवाइसी अपडेट गर्नको लागि हजुरले चाहिँ आफ्नो वाट्सएपको कलको मुनिपट्टि हेर्नुहोस् त, हजुरले चाहिँ तिनवटा थोप्लाको आइकन पाउनु भएको होला।
वाट्सएपको कलको मुनिपट्टि तिनवटा थोप्लाको आइकन पाएको छु।
हजुर, त्यहाँ तिनवटा थोप्लामा क्लिक गर्नु होला सर। त्यहाँ हजुरले दुईवटा अप्सन पाउनुहुन्छ सर, सेन्ड मेसेज र सेयर स्क्रिन। त्यहाँ सेयर स्क्रिनमा क्लिक गर्नु होला सर, अनि हजुरले स्विचको अप्सन पाउनुहुन्छ।
त्यसपछि
स्विच गर्नु होला सर। स्विच गर्नुभयो सर।
गरेको छैन, पहिले बुझौँ भनेर नि फेरि कहाँ जान्छ जान्छ।
सर स्विच गरेपछि स्विच हुन्छ नि सर।
स्विच भएपछि के हुन्छ अनि?
त्यहाँ हजुर केवाइसी एक्टिभेटको प्रोसेस हुन्छ सर।
यसो गरौँ त, म यहीँ काठमाडौँमै छु कि, यहाँ नजिकै छ मेरो वाणिज्य ब्याङ्क, म ब्याङ्कमै गएर बुझ्छु न है।
ए हुन्छ सर, हजुरको इच्छा।
मलाई नि अलि अब होइन, एकचोटि ब्याङ्कमै गएर बुझ्न मन लाग्यो कि। अब यो स्विच भन्नुहुन्छ, यो स्विच त खोइ मैले त बत्तीको स्विच मात्रै सुनेको हजुर।
जुन हजुर केवाइसी को फर्म हुन्छ नि सर, त्यो अनलाइन फरवर्ड गर्नुपर्ने हुन्छ यहाँबाट। त्यही भएर त्यहाँ हजुरले सबै कुरा स्टेप बाई स्टेप जानकारी दिनुपर्ने हुन्छ सर, त्यही भएर भनेको हो।
अनि नभए म तपाईँकै शाखामा आउँछु नि त। कहाँ कुन शाखा हो भन्नु त?
पाण्डुक सर, केन्द्रीय ब्रान्च सर।
केन्द्रीय ब्रान्च कहाँ छ? बानेश्वरमा हो?
हजुर हजुर।
बानेश्वरमा हो केन्द्रीय ब्रान्च?
हजुर सर, हजुर।
त्यो बानेश्वरको संसद भवनभित्रको हो?
हजुर।
अनि सिंहदरबार बाहिरको चाहिँ के हो, त्यो शाखा हो?
हजुर सर, शाखा हो सर।
ए, सिंहदरबार बाहिरको चाहिँ शाखा, माथि बानेश्वरको चाहिँ केन्द्रीय ब्रान्च। अनि म चाहिँ कुनमा आउँ?
सर हजुर कुनैमा आउँदा हुन्छ, दुवैमा आइदिनुहोस् सर।
होइन, म तपाईँ नै भएकोमा आउँछु नि त, तपाईँसँगै अहिले यत्रो कुरा नै भयो, अब अरूसँग छैन।
दुवैमा ए ल, केन्द्रीय ब्रान्च पनि आउनुहोस् न, केन्द्रीय अफिस पनि आउनुहोस्।
ए, के नाम भन्नुपर्छ हजुरलाई त्यहाँ?
विनोद महर्जन सर।
विनोद महर्जन भनेर बोल्नु?
हजुर हजुर।
ए कुन शाखा हजुर?
कतिचोटि भन्ने सर, एकचोटिमा बुझ्नु हुँदैन, केन्द्रीय ब्रान्च सर।
कुन शाखा हो त तेरो भनेको क्या? तँ चाहिँ ह्याकर त थाहा छैन अहिलेको जमानामा यसरी मान्छे फस्छन्। तैँले के सोचेका छस्?
खाते मुजी कसले गाली गरेको? खाते मुजी बुढा खाते मुजी।
तँ त खाते मासाला तँलाई।